दर्शक महानुभावहरू सम्पूर्णलाई नमस्कार। म रविन्द्र परियार। आज म चाहिँ लमजुङ जिल्लाको सुन्दरबजार नगरपालिका 7 मा रहेको यो पाउँदी बजार, पाउँदी बजारको पनि यो तपाईहरुले देख्न सक्नुहुन्छ, यो पाउँदीको जुन प्रवेशद्वार छ, लमजुङ प्रवेशद्वार नजिकै रहेको यो पसलमा आइपुगेको छु। आज म यहाँ विशेष कामले आइपुगेको छु। विशेष कारणले भन्नुपर्दा मेरो ज्वाइँ साहब सन्दीप परियारज्यूले यहाँ चाहिँ यो चोकैमा अहिले एउटा चाहिँ नयाँ व्यवसाय सुरु गर्नुभएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ, यो पाउँदीको चोकनिरै उहाँले चाहिँ किराना पसल र सँगै तरकारी पसल सञ्चालनमा ल्याउनु भएको छ र त्यसैको अवसरमा म यहाँ आएको छु। म उहाँसँग पनि केही कुराहरू गर्नेछु, तसर्थ भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यहाँ भर्खरै सानो कार्यक्रम भएको छ, उद्घाटन कार्यक्रम। हुन्छ, म उहाँसँग केही कुराकानी गर्नेछु। जय साहब, हजुरलाई स्वागत छ।
नमस्कार दाइ। हजुर, मेरो नाम सन्दीप परियार र म यस ठाउँबाट चाहिँ लमजुङ जिल्ला अब सुन्दरबजार नगरपालिका 7 स्थितमा चाहिँ अहिले यो आफ्नै देशमा के गर्नुपर्छ, आफ्नै देशबाट र हाम्रो यो देशका युवाहरू विदेशी भूमिमा गएर दुःख नगरिकन यहीँ दुःख गरेर यहीँ फलाउनुपर्छ, जे फलाइन्छ त्यही बेच्नुपर्छ, रगत पसिना अरूको देशमा बेच्नु हुँदैन भन्ने एउटा धारणाका साथ चाहिँ एउटा सानो व्यवसायबाट, सानो लगानीबाट अहिले यो किराना तरकारी साथै फलफुल पसल चाहिँ पाउँदी 7 यो पाउँदी चोकै बजारमा चाहिँ मैले खोल्दै गरेको छु।
पसल हुन्छ। हजुरलाई सबैभन्दा सुरुमा चाहिँ व्यवसायको सफलताको चाहिँ शुभकामना है।
हजुर, धन्यवाद।
हामी सबैले एकचोटि ताली बजाएर उहाँलाई चाहिँ हामी सफलताको शुभकामना व्यक्त गरौँ है।
हजुर, धन्यवाद, सम्पूर्णमा धन्यवाद।
अनि यो व्यवसाय गर्ने सोच चाहिँ कसरी आयो क्या खासमा?
हजुर, मेरो व्यवसाय गर्ने सोच चाहिँ अब अहिलेको यो देशको माहौल, स्थिति, परिस्थिति सबै कुराहरूलाई मध्यनजर गर्दै गर्ने क्रममा पनि र मेरो अलिकति सानैबाट एउटा इच्छा र घर परिवार सबै पारिवारिक माहौल सबैलाई मध्यनजर गर्दाखेरि चाहिँ मेरो सानैबाट एउटा इच्छा चाहिँ व्यापार व्यवसाय गर्ने र आफ्नै देशमा केही गर्ने भन्ने इच्छा चाहना भएको हुनाले रमाउँ।
आफ्नै देशमा कमाऊ, आफ्नै देशमा रमाऊ।
हजुर, यही धारणाका साथ चाहिँ यो व्यापारको एउटा आइडिया आयो भन्नु पऱ्यो।
ए हुन्छ।
हजुर
अब हाम्रो आम दर्शकहरूलाई तपाईँको यो जुन किराना पसल र तरकारी पसल छ, यहाँबाट पाउने सुविधाहरू के के छन् त्यसको बारेमा जानकारी दिनुहोस्।
हजुर। ए हजुर, र यो पाउँदी बजार स्थित र हाम्रो लमजुङको र यो पाउँदी बजार वरिपरि जुनसुकै ठाउँमा पनि हाम्रो किराना रासन सामान, रासनको सामानदेखि लिएर तरकारी, फलफुल र हाम्रो खाद्य सामग्रीहरू जति पनि छन् र पसलमा आउने हुने हाम्रो ग्राहकहरूलाई यहीँबाट सेवा गर्ने मौका उहाँहरूले दिनुभयो भने मैले सेवा अवश्य गर्नेछु।
हजुर।
र साथसाथै हाम्रो यहाँ होम डेलिभरीको सुविस्ता पनि छ र यहाँ वरिपरिका होटेलहरू र सामान्य यहाँबाट हामीले होलसेल पनि गरिन्छ र होम डेलिभरीको पनि सुविधा गरिएको छ हामीले यहाँ।
यो होलसेल पसल पनि हो।
हजुर, होलसेल पसल पनि हो र साना तथा खुद्रा व्यवसायहरूमा हामीले त्यो बिस्तारै त्यो पनि छ र साथसाथै हामीले यहाँ जुस प्लस चटपट पसल पनि राख्ने व्यवस्था गरेका छौँ। त्यो पनि हामी व्यवस्था बिस्तारै मिलाउनेछौँ भन्ने जानकारी गराउन चाहन्छु सम्पूर्णमा।
ए हुन्छ हुन्छ। अब यो भिडियो हेरेर बस्नुहुने हाम्रो सम्पूर्ण आम दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, हामी सम्पूर्ण दर्शक श्रोताहरूले अब म आजभन्दा अगाडि जुनसुकै क्षेत्रमा भए पनि यहाँहरूले माया गरिदिइरहनु भएको थियो र यहाँहरूको साथ सपोर्ट सदैव मैले पाइरहेको थिएँ र अहिलेको समयमा यो पसलमा पनि यहाँ ग्राहकहरूको र हाम्रो सम्पूर्ण श्रोताहरूको चाहिँ मैले माया पाउनेछु, यहाँहरूलाई मैले सेवा गर्ने मौका अवश्य दिनुहुन्छ यहाँहरूले भन्ने आशा राखेको छु, अपेक्षा राखेको छु।
एकचोटि आइदिनु होला, भिजिट गरिदिनु होला।
हजुर, एकचोटि घुमेर एकचोटि कस्तो छ के छ एकचोटि भिजिट गरिदिनु होला भन्न चाहन्छु म।
हुन्छ, यो ठ्याक्कै कहाँनिर अवस्थित छ एकचोटि बताइदिनुहोस् न।
हजुर, हाम्रो यो सन्दीप किराना फलफुल तथा किराना पसल चाहिँ हाम्रो ट्याक्कै पाउँदी हजुरहरूले देख्न सक्नुहुन्छ, गेटै नजिकको प्रहरी बिटको आडैको पसल चाहिँ।
लमजुङ प्रवेशद्वार।
हजुर, लमजुङ प्रवेशद्वार पाउँदी बजार स्थित पाउँदी 7 बजारमै रहेको छ हाम्रो।
यहाँ आएर चाहिँ सन्दीप तरकारी पसल कुन हो भनेर सोद्धाखेरि चाहिँ फ्याट्टै पत्ता लाग्छ होइन त?
हजुर, मजाले लाग्छ। सन्दीप किराना पसल फलफुल पसल भनेपछि गेट नजिकै छ र यहाँ मजाले पत्ता लगाउन सकिन्छ हामीले।
सहजै भेट्न सकिन्छ। हजुर।
दर्शक महानुभावहरू, अब उहाँ चाहिँ आफ्नै देशमा रमाऊ, आफ्नै देशमा कमाऊ भन्ने उद्देश्यसहित एउटा चाहिँ लागि पर्नुभएको युवा व्यवसायी हुनुहुन्छ। पक्कै पनि तपाईँहरू यो एरियामा हिँड्दै हुनुहुन्छ, बाटोघाटो क्रस गर्दै हुनुहुन्छ, कतै यात्रामा जाँदै हुनुहुन्छ र तपाईँहरूलाई केही सरसामानहरू चाहिएको छ भने अवश्य पनि हाम्रो सन्दीप चाहिँ ज्वाइँ साहबको पसलमा तपाईँहरू आउनुहोला। मैले त्यो तपाईँहरूलाई आग्रह पनि गर्न चाहेँ र तपाईँलाई उहाँले गरेको काम कस्तो लाग्यो तपाईँहरूले कमेन्ट मार्फत प्रतिक्रिया, सल्लाह सुझाव पनि दिनुहोला भन्दै आजको भिडियोबाट छुट्टिन्छु। हस्त नमस्कार।